नमस्कार दर्शकवृन्द, गोरुबथान वेब अनलाइन च्यानलको यो अर्को एपिसोडमा म सञ्जय प्रधान उपस्थित भएको छु र आज भने हजुरहरूको समक्षमा एउटा भिन्नै कार्यक्रम हामी यहाँ लिएर आएका छौँ। त्यो कार्यक्रम कस्तो कार्यक्रम हो भन्दाखेरि आज हामीले हेर्नु हो भने समाजमा आफ्नै निम्ति, केवल आफ्नै परिवारको निम्ति अनि आफ्नै जीवन धान्नको निम्ति मात्र मानिसले जीविका चलाइरहेको अवस्था छ र केवल आफैलाई मात्र होस् भन्ने सोच विचार लिएर हाम्रो समाज हिजो आज अघि बढिरहेको हामी देख्छौँ। तर आज हामी गोरुबथानको यो अभिन्न अङ्ग फापर खेतीमा आएका छौँ, जहाँ त्यस्ता व्यक्तिसँग तपाईँहरूलाई आज हामी रुबरु गराउन चाहन्छौँ जसले समाजको निम्ति केही गर्नुपर्छ, आफ्नो निम्ति मात्र होइन हाम्रो गरिब व्यक्तिहरूको लागि हामीले जिउनुपर्छ भन्ने विचार राखेर आफूलाई अघि बढाउने प्रयास गरिरहनुभएका हाम्रा लाइफ लाइन सोसियल अर्गनाइजेसनका प्रमुख फाउन्डर सुदेन सुब्बाजी हुनुहुन्छ। आज स्पेसल उहाँसँग नै कुराकानी गर्नेछौँ र विशेष गरी आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त म लाइफ लाइन सोसियल अर्गनाइजेसनको संस्थापक सुदेन सुब्बाबाट सम्पूर्ण च्यानल हेरेर बस्ने सबै महानुभावहरूलाई मेरो नमस्कार र साथै म आभारी छु यहाँ गोरुबथान वेबका हाम्रा सम्पूर्ण टोलीहरूको कि उहाँहरू यहाँसम्म आइदिनु भयो र मलाई यतिको योग्य सम्झिदिनु भयो। हुन त म त्यति खास त्यस्तो समाजसेवी त होइन, भर्खरै हामीले पनि सिक्दै गरेका छौँ र अब अगाडि हामीले सिक्ने प्रयास गर्दैछौँ।
अहिले सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै आरामै भनौँ अहिले।
यो यस्तो राम्रो प्राकृतिक सौन्दर्य बीच तपाईँको घर जग्गा फापर खेती है, त्यसै पनि शान्त परिवेशमा विचारहरू भनेको राम्रै जन्मने एउटा परिवेश मैले देखेँ है। र तपाईँलाई सोझै प्रश्नहरू गर्न चाहन्छु र यो एनजिओ तपाईँहरूले खोल्नुभएको है एक वर्ष जस्तो भयो होला लगभग है, अनि यो एनजिओ खोल्नका लागि कसरी प्रेरणा पाउनुभयो र कसरी खोल्नुपर्छ भनेर तपाईँले यो विचार जन्मियो तपाईँले?
हुन त सर्वप्रथम मैले भन्नुपर्दाखेरि एकजना प्रमुख व्यक्ति छ जसलाई मैले धन्यवाद दिनैपर्छ। यो अर्गनाइजेसन भन्दा पनि यो सोसियल वर्कमा जोडिनुको लागि हामीले चाहिँ फेसबुकबाट नै सुरु गरेका हौँ र उहाँ हुनुहुन्छ एउटा हाम्रो नागाल्यान्डको वासी हुनुहुन्छ जिमी लिम्बू, र उहाँलाई म एकदमै धन्यवाद दिन्छु। उहाँले अगर यो इन्टरभ्यू हेर्नु भइरहेको छ भनेदेखि र उहाँले गर्दाखेरि म प्रेरित भएको हो र उहाँले मलाई फेसबुकबाट नै कनेक्ट गरेर एउटा हामीले पहिला एउटा we the hope भन्ने एउटा अर्कै छुट्टै एनजिओ थियो जो दार्जिलिङबाट रेजिस्टर्ड थियो र त्यहाँ हामीले काम गर्दै थियौँ। तर कतिवटा कुरा हाम्रो त्यहाँ तालमेल नमिलेको खण्डमा चाहिँ हामीले यहाँका जति पनि हाम्रो यो ब्रान्चको मेम्बरहरू हुनुहुन्थ्यो उहाँहरूसँग मिलेर हामीले एउटा निर्णय गऱ्यौँ कि हामीले अब यसरी हुँदैन, हामीले एउटा आफ्नै छुट्टै एउटा एनजिओ खोल्नुपर्छ, आफ्नै जग्गालाई रिप्रेजेन्ट गर्नुपर्छ, हामीले आफ्नै जग्गालाई नै अगाडि बढाउनुपर्छ भन्ने त्यो सोच लिएर र यसमा मलाई विशेष के अरे प्रेरणा दिनुभयो हाम्रो गोरुबथान वेबकै सर लिनिनज्यूले। उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ यसमा र यसरी नै मैले यो सुरु गरेँ र हामीले मिटिङ राखेर 2020 10मा अक्टोबर महिनामा चाहिँ हामीले यो एनजिओलाई रेजिस्टर्ड गरायौँ।
हजुर, तपाईँको यो जुन एनजिओ चलाइरहनु भएको छ यसमा तपाईँको मोटिभ, तपाईँको भिजन, तपाईँको उद्देश्य चाहिँ कस्तो रहेको छ?
हजुर, यो अब एनजिओ चलाउनु चाहिँ खासमा अब भन्नुपर्दाखेरि मेरो अब पहिल्यैदेखि नै अब बाल्यकालदेखि नै मेरो एउटा अब थट थियो, एउटा सोच थियो कि अब मैले जब पनि पिक्चरहरू हेर्थेँ त्यो समयमा मलाई एउटा एक प्रकारको भावना मेरोमा हुन्थ्यो कि म जब दुःखको पिक्चरहरू हेर्दाखेरि मेरो आँखाबाट आँसुहरू झर्थ्यो दुःखको सिनहरूले, र त्यो अहिले पनि छ मेरोमा। म जब पिक्चर हेर्छु अलिकति त्यस्तै खालके मलाई अब दुःखको उयसमा मलाई अलिकति त्यस्तै हुन्छ र त्यहीँबाट म अब हुँदै आएर चाहिँ अहिले गएर पछि जब मैले यो प्लेटफर्म पाएँ र त्यहाँदेखि चाहिँ मैले यो एनजिओद्वारा यो के अरे मानिसहरूमा जति पनि यो बस्तीमा रिमोट एरियामा मैले हेरेँ यहाँनिर मानिसहरूलाई धेरै कुरोको असुविधाहरू हुन्छ, पढ्नुमा, मान्छेलाई बिरामीमा र आर्थिक धेरैवटा कुरोहरूमा अब यो मैले दुःख पाएको देखेँ र त्यसले गर्दाखेरि पनि म प्रेरित भएर चाहिँ आउँदो दिन हामीले यही प्रकारले यहाँनिर सेवाहरू पुर्याएर आइरहेका छौँ। जस्तै हामीले अहिले सर्वप्रथम हाम्रो यो एनजिओको चाहिँ एउटा एम्बुलेन्स सेवा छ जुन चाहिँ हामीले निरन्तर फर्स्ट कोभिडदेखि अहिले यो सेकेन्डमा पनि हामीले एकदमै यो निरन्तर जारी राखिरहेका छौँ। हामीले धेरैवटा कोभिड पेसेन्टहरू पनि बोक्यौँ र बिरामीहरू, डेड बडीहरू लिएर तपाईँहरूले देखिरहनु भएको छ। हामीले यसरी सेवा पुर्याइ नै राखेका छौँ मानिसहरूलाई। र हाम्रोमा एउटा कम्प्युटर ट्रेनिङ सेन्टर पनि छ जो नानीहरूको लागि एजुकेसन अहिले जुन चाहिँ यो पेन्डेमिक उयसलाई हेरेर हामीले यो खोलेका छौँ। र त्यहाँदेखि उपरान्त हामीले भन्नुपर्दाखेरि रोगीहरूलाई हामीले आर्थिक सहयोगहरू पनि दिएर आएका छौँ र यस्तै प्रकारले हामीले अहिले चलि नै राखेका छौँ।
हजुर, जति पनि सेवाको कामहरू गरिरहनु भएको छ होइन, यो कामहरूद्वारा तपाईँ आफूलाई कति सन्तुष्ट ठान्नुहुन्छ, सन्तुष्ट हुनुहुन्छ कि हुँदैन?
अच्छा, यो जुन चाहिँ अब सेवाहरू गर्दाखेरि अब भन्नुपर्दाखेरि चाहिँ एकदमै अब मलाई अब यस्तो लाग्छ कि अब हामी चाहिँ एउटा अब जुन हिसाबले हामीले सेवा गरेको छौँ त्यो चाहिँ हामी चाहिँ एउटा मेसेन्जर हो। हामी आफैले आफूलाई म एकदमै घमण्ड पनि गर्दिनँ, किनभने हामी एउटा मलाई यस्तो लाग्छ कि भगवान्द्वारा हामीलाई एउटा खटाइएको अराइएको हामी एउटा मेसेन्जर, एउटा दूत जस्तो हौँ, जो चाहिँ अब हामीले हाम्रोमा एक प्रकारको भावना उत्पन्न हुन्छ र हामी जो पनि अब जसलाई पनि असुविधा परिराखेको देख्छौँ त्यहाँ हामी एकदमै सेवा गर्नु पुगिहाल्छौँ। र मलाई एकदमै सन्तुष्ट लाग्छ जब म बेलुका दिनभरि अब यसरी सेवाहरू गरेर बेलुका आएर जब आफ्नो आरामको समय हुन्छ, जब म बेलुका ओछ्यानमा लागि परेको हुन्छु, त्यति बेला आफ्नो छातीमा हात राखेर सुत्दाखेरि चाहिँ मलाई यस्तो खालको अनुभव हुन्छ कि सायद मैले अरू केही गरे नगरे पनि मैले केही राम्रो काम गरेँ र अब यसले गर्दाखेरि सायद मानिस पनि यसले प्रभावित होला, सबैलाई अब मैले यो सेवा गरेको सेवाले सायद सबै खुसी नै होला भने जस्तो मलाई अलिकति अनुभव हुन्छ र खुसी सन्तुष्टि लाग्छ मलाई।
मनछुने कुरा हामीले सुन्यौँ, किनभने हामी जीवनमा हामीले धेरै ठुलो गर्न नसके पनि मानिसको लागि केही हदसम्म सहयोग आफ्नो तर्फबाट हुन सक्यो भने त्यो एउटा ठुलो कुरा हो है। र यो जीवनको कतिवटा हामीले भोगाइहरूमा आज आफ्नो लागि कुद्न नै मानिस व्यस्त छन् होइन, तर पनि अरूको लागि जिउन खोज्ने व्यक्तिहरू एकदमै कम छ समाजमा है। र यो जति पनि कामहरू गर्दै ल्याउनु हुँदैछ तपाईँले होइन, एनजिओ चलाइरहनु भएको छ, आज हामीले देखिरहेका छौँ कि धेरै सदस्यहरू जोडिनु भएको छ है, उहाँहरूले पनि तपाईँलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। अनि यो काम गर्दै जाँदाखेरि कस्तो असुविधाहरू तपाईँहरूले झेल्नुहुन्छ र त्यो असुविधाहरू के के हुनसक्छ?
हुन त असुविधाकै कुरा गरौँ भने एउटा यो सोसियल वर्क गर्नु भन्ने कुरो एउटा गाह्रो काम हो। यो एउटा एक प्रकारले मेरो जुन चाहिँ अनुभवको हिसाबले यो एउटा अब्जोसी काम पनि हो, किनभने यसमा मानिस हामीले जब सेवा गर्छौँ निस्वार्थ सेवा हामीले गरेको हुन्छौँ, तर हामी अर्काको मनभित्र पस्नु सक्दैनौँ र मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यो हिसाबले धेरै अब स्ट्रगलहरू गरेको छु मैले। अब यो एरियामा मैले जब यो सुरुवात गरेँ, कम्प्युटर सेन्टरहरू खोलेँ, जब एम्बुलेन्सहरू चलाएँ, र धेरै मान्छेहरूबाट धेरैवटा त्यस्तो कमेन्टहरू आयो र धेरै यस्तो व्यक्तिहरू थियो जसले यो संस्थालाई रोक्ने कोसिस पनि गर्यो र त्यही नै रिजन थियो कि पहिलाको एनजिओ छोडेर मैले यो नयाँ एनजिओ खोल्नु पनि पर्यो। र अब भनौँ भनेदेखि अब धेरै नै अब समस्या भन्दा पनि धेरै नै समस्या पर्यो मेरो लाइफमा, तर मैले यो कुरोलाई हार खाइनँ र मेरो जति पनि सदस्य छ पङ्खासरी, चारढुङ्गे, डाँडागाउँका जति पनि सदस्य छ उहाँहरूले एकदमै ठुलो सहयोग पुऱ्याएको छ मलाई। उहाँहरूप्रति एकदमै आभारी छु। उहाँहरूले जब मलाई परेको बेलामा उहाँहरूले एकदमै सहयोग गरेर मलाई अघि बढ्नुमा उहाँहरूले भरपुर सहयोग पुऱ्याएको छ।
हजुर, हाम्रो उद्देश्य पनि त्यही हो कि जसले राम्रो काम गरिरहेको छ उहाँहरूलाई हामीले समाजको अघि ल्याउनुपर्छ र राम्रो कुरालाई जहिले पनि हामीले समर्थन गर्नुपर्छ र सहयोग भन्ने गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो है। र कतिपय ठाउँहरूमा या कतिपय कुराहरूमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो ठाउँमा यस गोरुबथान क्षेत्रमा है अब दिनदिनै पपुलेसनहरू बढिरहेको अवस्था छ, तर सोसियल अर्गनाइजेसनहरू एनजिओहरू भने यसरी जन्मिरहेको अवस्था छैन होइन। तर यदाकदा एक दुईवटा एनजिओहरूले जसरी गरिरहेको छ होइन, त्यो हाम्रो लागि हाम्रो समाजको लागि प्लस पोइन्ट हो होइन। र त्यहीलाई बढावा दिनुको लागि नै आज तपाईँसँग एउटा सानो साक्षात्कार हामी एउटा आफ्नो विचार आदान प्रदान गरिरहेको छौँ। अनि तपाईँलाई कस्तो लाग्छ कि हाम्रो समाजमा हामी मानिस जाति चाहिँ कस्तो विचार लिएर बाँच्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
हुन त अब मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, हामीले त्यो बदलिन सक्दैनौँ, तर अब मेरो विचार र मेरो अब सोचाइ र उयसमा चाहिँ अब के लाग्छ भनेदेखि मलाई हामीले अघि बढ्नुपर्छ र गाउँको जति हामीले आफूले आफूलाई होइन, हामीले समाजलाई हेर्नुपर्छ र गाउँमा के कसो हुँदैछ, गाउँ विशेष गरी गाउँ बस्तीलाई म भन्न चाहन्छु, किनभने बजारमा त त्यस्तो सोसियल वर्करहरू, एनजिओसहरू र धेरै त्यस्तो अब कार्यालयहरू छ जसले गर्दाखेरि सेवा पाइरहेको हुन्छ। तर यो जुन चाहिँ रिमोट एरियामा हेर्छु म, यहाँनिर चाहिँ अब त्यस्तो खालके कुनै सङ्घ संस्थाहरूले पनि त्यति नजर पर्दैन र त्यसले गर्दाखेरि सोच चाहिँ अब यस्तो खालके राख्नु पऱ्यो हामीले कि हामीले काम गर्दाखेरि यो सोच्नु भएन कि हामीले अब केही पाउँछौँ भनेर या हामीले गरेको कुरोलाई चाहिँ कसैले हामीलाई धन्यवाद दियोस् या के अरे श्रेय लियोस् भन्ने कुरो त्यो नसोचेर हामीले निस्वार्थ भावले सेवा गर्नुपर्छ र हामीले त्यो निरन्तर जारी राखेको छौँ र हामीले कुनै यसबाट अपेक्षा राखेको साँचेको छैनौँ र हामीले जहाँ पनि जुनै पनि एरियामा हुन्छ, जहाँ पनि हुन्छ, हामीले अहिलेसम्म सेवा पुर्याएर नै आइरहेका छौँ र अगाडि पनि हामी यो जारी नै राख्नेछौँ।
हजुर, यसरी समाजको लागि, मानवताको लागि, मानव हितको लागि काम गर्दै जाँदा धेरै त्यस्तो कठिनाइहरू त पक्कै पनि आइपर्छ है। तपाईँहरूको संस्थामा धेरै सदस्यहरू पनि रहेको छ, यसलाई चलाउनु पर्यो है, मानिसको लागि अगाडि जानु पर्यो, दिन रात नभनिकन खट्नुपर्ने अवस्थाहरू रहेको छ र यसरी एनजिओलाई चलाउँदाखेरि केही सहयोगको खाँचो पर्छ होइन। त्यसरी तपाईँहरूको चाहिँ कसरी चलाउने तपाईँहरूको व्यवस्थाहरू छ, कसरी चाहिँ तपाईँहरूले रन गर्नुहुँदैछ?
यो एकदमै राम्रो तपाईँले प्रश्न गर्नुभयो। यो एकदमै कठिन छ अब, किनभने अब हेर्नुहोस् हामीले एक साल हुन त मैले अब संस्थासँग जोडेको त अब धेरै भयो, तर आफूले यो आफ्नै एनजिओ खोलेर हामीले यो आफ्नै एरियामा गरेको चाहिँ अब एक साल हुन लाग्दैछ र हामीलाई धेरै कठिनाइहरू पर्यो, धेरै अब के अरे बाधाहरू पनि आइलाग्यो, मानिसको अब खुट्टा तानातान जस्तो उयसहरू पनि भयो र आर्थिक सहयोगको भन्नुपर्दाखेरि चाहिँ हामीलाई एकदमै साह्रो परेको थियो र हामीले यसलाई चाहिँ अब कस्तो प्रकारले अब मेन्टेन गऱ्यौँ भनेदेखि गाउँ बस्तीले हामीलाई सहयोग पुऱ्याएको छ र जति पनि फेसबुकमा रहेको, विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो फेसबुकमा रहेको मित्रहरूलाई, उहाँहरूले हामीलाई धेरै सहयोग पुर्याएको छ र हामीले यसको लागि चाहिँ केही दिन अगाडि हामीले एउटा लट्री रेफल गरेका थियौँ, ड्र गरेका थियौँ जो लाइफ लाइन सोसियल अर्गनाइजेसनबाट, त्यो हामीले ड्र पनि गऱ्यौँ र त्यसबाट हामीले केही फन्डहरू बचाएका थियौँ। त्यही फन्डहरू लिएर अहिलेसम्म हामीले यसरी चलिरहेका छौँ र हाम्रा यो जुन चाहिँ गोरुबथान भेगका ठुल्ठुलो कन्ट्र्याक्टरहरू र जति पनि हाम्रो बिजनेसम्यानहरू भयो उहाँहरूले पनि धेरै सहयोग पुर्याएको छ र यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र अगाडि पनि यस्तै सहयोगहरूको हामी आशा राख्छौँ, किनभने अहिलेसम्म हामीलाई कुनै गभर्मेन्ट फन्ड छैन। अहिलेसम्म हामी भर्खरै अब अगाडि बढ्दै गरेका यो संस्था हौँ र हामीलाई तपाईँहरूको खाँच सहयोगको एकदमै आवश्यकता छ र आशा छ सायद अगाडि पनि हाम्रो कामहरू देखेर तपाईँहरूले सहयोग गर्नुहुन्छ।
हजुर, अनि अब हामी कार्यक्रमको है यो कुराकानीको अन्ततिर हामी आइरहेका छौँ र अन्तमा जाँदा जाँदा तपाईँले केही सन्देशहरू है, केही आह्वानहरू गर्नु चाहनुहुन्छ कि?
हजुर, विशेष गरी अब भन्नुपर्दाखेरि यो हाम्रो गोरुबथान भेग एउटा दुर्गम क्षेत्र छ र यहाँ धेरै कुरोको असुविधाहरू देख्छु र विशेष गरी अहिले यो पेन्डेमिक सिचुएसनमा अब गर्नुपर्ने मलाई लाग्छ कि जति पनि हाम्रो विशेष गरी हाम्रो जुन चाहिँ नेताहरू छ उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, विशेष गरी हस्पिटललाई अलिकति मध्यनजर गरिदिया जाओस्, किनभने अहिलेको यो सिचुएसनमा हस्पिटल एकदमै इम्पोर्टेन्ट छ र हस्पिटलमा कतिवटा व्यवस्थाहरू मलाई अलिकति नमिलेको जस्तो लाग्छ कता कता। र हुनु त मैले हस्पिटललाई दोषाएको होइन, उहाँहरूले जो गर्नु गरिरहेछ र पनि अलिकति त्यहाँ त्यो जग्गालाई चाहिँ अलिकति हस्पिटललाई चाहिँ अलिकति अग्रिम उयसमा राखेर त्यहाँनिर के कसो कतिवटा अक्सिजनहरूको के अरे अभाव परेको हुन्छ र बिमारी लिएर जाँदाखेरि धेरैवटा कुरोको समस्या, किनभने मेरोमा एम्बुलेन्स छ, म कुदिरहेको हुन्छु र कतिवटा समस्याहरू परेको खण्डमा र त्यो उयो अलिकति त्यसलाई व्यवस्था अलिक ठिक गरिदियो भनेदेखि अझै राम्रो हुने थियो। र अर्को कुरो के छ भनेदेखि आउँदो युथहरूले अलिकति यसलाई अलिकति राम्रो नजरले अब हेरेर अलिकति अघि बढेर आएर विशेष युथहरूले ध्यान दिनुपर्ने कुरो हुन्छ, किनभने अर्गनाइजेसनहरूसँग जोडेर उहाँहरूले राम्रो राम्रो कामहरू गर्ने र यस्तो यो अर्गनाइजेसनले गरेको काममा अलिकति सपोर्ट गरिदिने। र योजना भन्नुपर्दाखेरि चाहिँ अब हामीले अहिलेसम्म त अब यो सहयोग गर्ने र कम्प्युटर ट्रेनिङ सेन्टरहरू पनि हामीले अब मोटामोटी अहिले चलाउने उयस गरि नै रहेछौँ र आउँदो दिनमा चाहिँ अब हाम्रो एउटा ठुलो योजना छ त्यो चाहिँ हामीले के देखेको छौँ भनेदेखि यो एरियामा कालिम्पोङदेखि लिएर गोरुबथानभित्रमा एउटा वृद्ध आश्रमको मैले कमी देखिरहेको छु। किनभने यहाँनिर लावारिस जो जति पनि वृद्धहरू छ, हिजो अस्ति भर्खरै पनि एउटा मालबस्तीमा एकजना व्यक्ति वृद्ध व्यक्ति आएर त्यहाँनिर बसेको थियो र उनीहरूको निम्ति एउटा बन्दोबस्त हुनुपर्ने र त्यसको लागि हाम्रो एउटा योजना छ, हामी एउटा वृद्ध आश्रम बनाउँछौँ भन्ने एउटा हामीले सोच ठानेका छौँ र यसलाई के अरे सम्पूर्ण अब यसलाई के अरे यसलाई बनाउनुमा सहयोग पुर्याउनुमा जति पनि हाम्रा नेतागणहरू हुनुहुन्छ र उद्योगपतिहरू जति पनि बिजनेसम्यानहरू सबैलाई म अनुरोध गर्छु कि हामीले यो चलाएको मुहिमलाई उहाँहरूले पनि सहयोग गरिदिनु भयो भने, हातेमालो गरिदिनु भयो भने यो अवश्य पूर्ण हुनेछ।
र यो तपाईँहरूको विचार सफल होस् है, हाम्रो तर्फबाट यो एकदम तपाईँहरूलाई अग्रिम शुभकामना पनि, हाम्रो पक्षबाट पनि हजुरहरूलाई धेरै गर्न नसके पनि केही सहयोग पक्कै पनि गर्नेछौँ। र हस्पिटलको जुन हजुरले कुरा राख्नुभयो त्यो एउटा एकदमै प्राथमिक कुराहरू हो हैन। र हाम्रो गरिब जनता, गरिब दुखीको लागि आज सरकारबाट पनि हेर्नु हो भने जति पनि सबैभन्दा बेसी खर्च भनेको नै हेल्थ सेक्टरलाई हुन्छ। र जति पनि गरिब हाम्रो जनता भइरहेको छ, दुखी पाइरहेको छ, किन दुःख पाइरहेको छ भन्दाखेरि उनीहरूले कमाएको जति पनि धन सम्पत्ति छ आज आधामा बेसी चाहिँ आफ्नो हेल्थलाई सुधार गर्नको लागि हस्पिटलमा दिनुपर्ने हुन्छ, टोटली खर्च गर्नुपर्ने हुन्छ। त्यो खर्च गर्दाखेरि आफूले कमाएको जति पनि पैसा रुपियाँहरू धन सम्पत्तिहरू सकिरहेको अवस्था छ हैन। त्यसै कारणले प्रतिदिन अझ गरिब दुखी व्यक्ति अझ गरिब बन्दै गइरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँले आफ्नो विचार राखिदिनु भयो है, हेल्थलाई सुधार गर्नुपर्छ पक्कै पनि भन्ने तपाईँको विचार, अनि आफ्नो एनजिओको तर्फबाट तपाईँले जति पनि सहयोगहरू पुर्याइरहनु भएको छ त्यसमा थप सबैले नै उहाँको विचार, उहाँले गर्दै गर्नुभएको कार्यलाई सबैले सहयोग गर्नुपर्छ भन्ने म सम्पूर्ण यतिखेर गोरुबथान वेब अनलाइन च्यानललाई हेर्दै गर्नुभएको दर्शकहरूलाई पनि म भन्न चाहन्छु। र यति छोटो कुराकानीको लागि म धन्यवाद दिन चाहन्छु हाम्रा सुदन सुब्बाज्यू, जो चाहिँ लाइफ लाइन सोसियल अर्गनाइजेसनको फाउन्डर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। उहाँलाई यो छोटो समयको लागि धन्यवाद दिन चाहन्छु। हवस् दर्शकवृन्द, फेरि अर्को सेगमेन्टमा हामी अन्य व्यक्तित्वलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस् र सुदन सुब्बाज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यति टाढाबाट आएर तपाईँहरूले मलाई यो योग्य सम्झिदिनु भयो र एउटा मेरो आफ्नो मन्तव्य, आफ्नो कुरा राख्नुमा तपाईँहरूले सहयोग गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.